प्रचण्डले र केपी ओलीले राम्रो गरेको भए बालेन र रवि लामिछानेहरू नेपालको राजनीतिमा आउँथे? हर्क साम्पाङहरू आउँथे? सुशीला कार्की प्रधानमन्त्री हुन्थिन्? प्रचण्डले र केपी ओलीले राम्रो गरेको।
ओके, उहाँको कुरा सुनिसक्नुभयो। यदि प्रचण्ड, केपी, शेरेले राम्रो गरेर देशलाई कायापलट गरेको भए, 36 वर्षसम्म लगाएर भए पनि देशलाई कायापलट गरेको भए अहिले बालेन, हर्क, कुलमान घिसिङ, हैन, रवि लामिछाने यी सबै राजनीतिमा आउने जरुरत थियो? थिएन नि जरुरत। देश कायापलट बनाउनु भन्दा कसरी लुट्ने हो र देशलाई कसरी खोक्रो बनाउने हो अनि कसरी नेपाली जनताहरूलाई बेचेर रेमिटेन्स भित्राउने हो अनि हामीले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर विदेशमा लगानी गर्ने हो, विदेशमा घर घडेरी किन्ने हो भन्ने सोच भयो तिनीहरूलाई। प्रचण्ड, शेरबहादुर देउवा र केपी भ्रष्ट नाइकेलाई, केपी भनेको नम्बर 1 नाइके हो भ्रष्टाचारको, अनि यिनीहरूलाई चाहिँ लुट्दै, चोर्दै, भ्रष्टाचार गर्दै, सुन तस्कर गर्दै, हैन, अनि भ्रष्टाचारीहरूलाई संरक्षण गर्दै, अनि भ्रष्टाचार गर्ने कर्मचारीलाई संरक्षण गर्दै, अनि त्यो कर्मचारीबाट पाएका आधा रकम यी भ्रष्टाचारीहरूले ल्याउँदै, लुकाउँदै, हैन, अनि विदेशमा पठाउँदै गरे। अनि त्यसपछि देशलाई बनाउँछु भनेर कोही जन्मिनु परेन यो देशमा। यी भ्रष्टाचारीहरूले 36 वर्षसम्म देशलाई चुसे, जुकाले चुसे जस्तो गरेर अब हामी चाहिँ देशलाई केही न केही परिवर्तन गर्नुपर्छ, देशलाई चाहिँ बनाउनुपर्छ भनेर चाहिँ आएका होइन नि नयाँ दल। देश हर ठाउँ कुना कुनामा दोहोरो बाटो, हर ठाउँ पिच, देशमा 24 घन्टा खुल्ला भएको भए, देश विकसित भएको भए अहिले कोही पनि आउने थिएन। सिर्फ पत्रकारहरूले समाचार बनाउँदै भ्याइ नभ्याइ हुने थियो। हाम्रा देशका नेताहरू यसरी कायापलट गरे, देशलाई यसरी बनाए, स्विजरल्यान्डभन्दा राम्रो बनाए भनेर चाहिँ पत्रकारहरूले टेलिभिजनमा प्रसारण गर्दै ठिक्क हुने थियो। विडम्बना, भ्रष्टाचारी जुकाहरूले चुसेर देशलाई खोक्रो बनाइसकेपछि पत्रकारहरूले लेख्न लागेको लेखलाई पनि कलम रोकिदिरहेका छन् यी भ्रष्टाचारीहरूले। यी भ्रष्टाचारीहरूले कुनै पनि सत्य तथ्य प्रमाण।